ल नमस्ते है शिलाजी, नमस्ते। कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार, म कपन काठमाडौँबाट यहाँ आज सन्ख पार्कमा घुमौँ भनेर आएको। यसो
यो सन्ख पार्क कहाँ पर्छ?
यो चाहिँ चप्पल कारखाना र धुम्बराईको बिचमा छ। यो पार्क चाहिँ एकदमै फराकिलो, सुन्दर, शान्त र सफा पनि छ। यहाँको वातावरण एकदमै स्वच्छ हावा। यहाँहरू पनि फुर्सदको टाइम मिलाएर आउनुहोला। यहाँ टिकट पनि शुल्क लाग्ने छैन र बच्चाहरूलाई शनिबारको दिन ल्याएर घुमाउनु भयो भने पनि एकदमै राम्रो छ। यो पार्क चाहिँ सबजना आउन सक्नुहुनेछ।
तपाईँ सधैँ आउनुहुन्छ कि कहिलेकाहीँ आउनुहुन्छ?
म फुर्सदको टाइम हेरेर कहिले कहिले आउने गरेको छु। यहाँ बस्न एकदमै आनन्द छ र ठुलो चौर पनि भएको हुनाले एकदमै मानिसहरू कता टाढा टाढाबाट पनि आउनुहुन्छ बेला बेलामा।
यो कुन ठाउँमा पर्छ अरे सबैलाई बताइदिनुहोस् त।
यो धुम्बराई र चप्पल कारखाना चोकको बिचमा पर्छ र रिङ रोडबाट नजिकै पर्ने हुँदाखेरि सबैले चिन्नुहुनेछ।
ल धन्यवाद शिलाजी, आउँदै गर्नुहोला, यो सन्ख पार्कमा बसेर रमाइलो गफगाफ गर्नुहोला।
ए हस्, धन्यवाद। सबैजना आउनुहोला, यहाँहरू पनि बच्चाहरू पनि लिएर आउनुहोला। बच्चाहरूलाई पनि थुप्रै खेल्ने ठाउँहरू छ यहाँ।
हस् त, धन्यवाद।
हेलो सर, नमस्कार।
नमस्कार नमस्कार।
यहाँ आज कहाँ घुम्न आउनुभएको हो? यसो यहाँको बारेमा बताइदिनुहुन्थ्यो कि?
म चाहिँ सन्ख पार्क यो धुम्बाराही र चप्पल कारखानाको बिचमा छ। सन्ख पार्कमा धेरैजसो मान्छेहरू यहाँ घुम्न, टहलाउन र एन्जाइटी डिप्रेसन जस्तो अहिले बढ्दै गएको उपचार भन्छु म यो चाहिँ पार्कमा। पार्कमा आएर सबैले समय बिताउनु गर्ने हुन्छ। बिताउनु गर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ फुलहरू कति राम्रो फुलेको छ ढकमक्क। तपाईँ अहिले बन्दै गरेको त्यहाँ मेलम्ची चिलिमे हाइड्रो पावरको हाउस पनि देख्न सक्नुहुन्छ। कति रमाइलो छ वातावरण, सबै आउनु होला। यो चाहिँ सन्ख पार्क भन्छ। वास्तवमा सन्ख पार्क भनेको एउटा शङ्खको चित्रबाट चित्रित गरिएर नाम बनेको हो। तपाईँ देख्न सक्नुहुन्छ त्यता त्यहाँ पर शङ्ख। ल यो शङ्खको नामले सन्ख पार्क रहन गएको हो। यो चाहिँ सबै तपाईँ देख्नुहुन्छ। यो चाहिँ कति सजावट तरिकाले फुल फुलेको छ हेर्नुहोस्, यो कति राम्रो फुलहरू छ तपाईँ देख्न सक्नुहुन्छ। त्यता पारै सन्ख पार्क शङ्ख छ। हेर्नु साथीहरू, आउनुहोस् है, सबै सन्ख पार्कमा आउनु होला, सबै घुम्नु होला, यहाँ मनोरञ्जन लिनु होला। अहिले विकृति बढ्दै गइरहेको छ, मान्छेहरू मोबाइल मात्रै खेलेर बस्छन्, त्यो होइन कि कहिलेकाहीँ पार्कमा पनि आउने गर्नु होला है साथीहरू। ल धन्यवाद।